ख्वप इन्जिनियरिङ 58 सालबाट आजसम्म भनेको कति वर्ष भयो? 22-24 वर्ष, 24 वर्ष। पूर्वाञ्चल विश्वविद्यालय अन्तर्गत अहिले 130वटा जति, 32वटा जति कलेजहरू छन्। हामीलाई 25औं वर्षमा सम्मान गरेको बेला 118वटा कलेजहरू थिए। यी 118वटा कलेज भने सर्वोत्कृष्ट कलेज भनेर हामीलाई सम्मान गर्यो। भनेपछि अहिले 3-4 वर्ष अगाडिको कुरा हो। हो, नेपालको नम्बर 1 भने यो अर्थमा। त्यो फेरि अर्को इन्जिनियरिङ कलेज आएको, किनभने त्यो बेला सबैले टियुबाट ल्याउनुपर्छ भनेर। अब पियुको किन ल्यायो भने बाध्यताले ल्याएको, टियुबाट दिँदै दिएन, त्रिभुवन युनिभर्सिटीबाट नदिएपछि कहाँबाट, पूर्वाञ्चलबाट ल्याउनु भनेर पूर्वाञ्चलबाट 65 सालमा बल्ल बल्ल त्यो स्वीकृत भयो। अहिले त्रिभुवन विश्वविद्यालयकोमा पनि हिजो अस्ति पनि आउनुभएको थियो उहाँहरू, अनुगमन अहिले चलिराखेको छ। उहाँहरूले के भन्नुभयो, एउटा ब्याचलर पढाउने कलेजमा 9-9जना पिएचडी छ भनेपछि त एउटा आफै विश्वविद्यालय हो भन्नुभयो। हेर्नुहोस् है, कतिजना छन्? हामीले के भन्यौँ भने त्यो बेला नै, आजभन्दा 7-8 वर्ष अगाडि नै, अबको 7-8 वर्षपछि तपाईँहरूले हरेक डिपार्टमेन्टको हेड चाहिँ पिएचडी भएकै हुनुपर्छ भन्यो। हिजो हाम्रो सुनिल सरले भन्नुभयो, त्यहाँको प्रिन्सिपलले, 10 वर्षभित्रमा तपाईँहरूले प्रत्येक क्षेत्रमा यसरी पिएचडीको मान्छे राख्नुपर्छ भनेपछि अहिले हामीले यसरी पढायौँ। अहिले 7जना पढिरहेका छौँ, 9जना या 9जना पढिरहेका छौँ, 7जना छन् भनेपछि 16-17 एउटै कलेजको पिएचडीको छ। राम्रो बन्छ नि, सकिँदो रहेछ नि, बन्यो। यसरी त्यो पनि अहिले त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त इन्जिनियरिङ कलेजहरू अहिले धेरै त छैन, 15-16वटा इन्जिनियरिङ कलेजहरू छन् क्यारे। त्यसमध्ये पुल्चोक इन्जिनियरिङ कलेजसँग हाम्रो प्रतिस्पर्धा, अरूसँग त कुरै छैन, अरूभन्दा त हामी धेरै अगाडि बढिसकेका छौँ। सम्भव छ नि, विकास चाहियो भने, राम्रो चाहियो भने के सम्भव छैन? उदाहरण त शिक्षामा त्यही देखियो, दुईवटा इन्जिनियरिङ कलेजले आज देशभरिकै विद्यार्थीहरू आइरहेका छन्।